नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। एनबीटीभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिन धर्ममित्रहरूलाई म युडेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई मार्पा लोक चक्षुपादको जीवनी नामक किताबबाट महासिद्ध पुरुष लोचावा मार्पाको जीवनी वाचन गरेर सुनाउन गइरहेकी छु। यस पुस्तक छाकथुङ ग्याल्पो चाङोन हेरुकद्वारा रचना गरिएको हो। यस पुस्तकका नेपाली अनुवादक उपासक गुहेश्वरी राज मानन्दरज्यू हुनुहुन्छ। यस पुस्तक नमोबुद्ध बौद्ध धर्म ध्यान तथा शिक्षण केन्द्रद्वारा प्रकाशन गरिएको हो र यस अडियो बुक एनबीटीभीद्वारा निर्माण गरिएको हो। लोचावा मार्पाको जीवनीको दोस्रो परिच्छेद, पहिलो खण्ड। सुन खोजी गर्न भेट्ने अभिप्रायले लोड्राकका केही भन्ते शिष्यजनहरूको अनुरोधमा विविध साधनाहरूको शब्दार्थ तथा तिनीहरूको विधिको बारेमा शिक्षा दिनुभयो। ती शिष्यहरूलाई आफ्नो अनुचरको रूपमा ग्रहण गर्यो र केही अभिषेक पूजाका लागि चाहिने सामग्रीहरू र उपकरणहरू पनि साथमा लिए। एउटा घोडामा चढेर तिब्बतको मध्य देश चाङपो नदीको दक्षिणतिर गए। खानाको लागि नदीको किनारामा बसेका स्थानमा दुईजना मन्त्रयानी आचार्यहरू जस्तो देखिने कुलीन व्यक्तिहरूलाई भेटे। माननीय, तपाईहरू कहाँबाट आउँदै हुँदैछ र कहाँ जाँदै हुनुहुन्छ भनी उनीहरूलाई सोधे। अनुचर मध्येका बोल्न सिपालुले जवाफ दिए, तपाई मान्यजनहरूले उहाँ गुरुको बारेमा सुन्नु भएको होला। उहाँ भारतको सिद्ध महापण्डित नारोपाको सबैभन्दा नजिकको चेला हुनुहुन्छ। उहाँ अनुवादक लोचावाको नामले जानिनुहुन्छ। हामी गुरु र शिष्यहरू यहाँ भाग्यवान कर्म भएका योग्य व्यक्तिहरूलाई तिनीहरूको कर्म विपाक गर्न र मोक्ष मार्गमा डोर्याउन र कम भाग्यवानहरूलाई कुशल भागीय कार्मिक सम्बन्धमा प्रतिस्थापित गर्न यहाँ छौँ। बुद्ध शासन र सत्व हितार्थ आवश्यक सामग्री र सुन जम्मा गरेर भारतमा फर्केर सुन चढाउनलाई जान आएको हो भनेर ती शिष्यले पूर्ण वृत्तान्त विस्तारमा बतायो। लामाले भने, ओहो, गुरुको ख्यातिको बारेमा पहिले सुनेदेखि नै दर्शन गर्ने इच्छा थियो। आज राति मेरो घरमा पाल्नुहोला भनी निमन्त्रणा समेत दियो। यसरी उनले सुङरिबो क्षेत्रको ख्युङदिङ पर्वत उडेको गरुड रूपी पर्वतको गुम्बामा आउन निम्तो दियो। यो लामा नै मार्पाको शिष्यहरू मध्येको सबैभन्दा पहिलो भेटेको शिष्य भयो। उहाँ सुङको ngोक्तोन छोक्दोर हुनुहुन्थ्यो। त्यहाँ सुङमा मार्पालाई स्वागत गरियो र राम्रो गरी सेवा प्रदान गरियो। धर्मदेशना र अनुष्ठानको निम्ति प्रार्थना गर्नु भएकोमा मार्पाले उनलाई पद्म वज्रको विधि अनुसार भगवान हे वज्रको अभिषेक र साधना गर्ने विधि प्रदान गर्नुभयो। ngोक्तोनले राम्रो वस्त्र आदि अन्य सामग्रीहरू मार्पालाई चढाए। त्यसपछि पनि उनले आफ्नो शिष्यहरूलाई र दानपति यजमानहरू धेरै धेरैलाई धर्मदेशना र अनुष्ठानको प्रार्थना गर्नलाई प्रेरित गरे। तिनीहरूले मार्पा गुरुमा बिन्ती चढाएकोले अभिषेक प्रदान गर्नुभयो। 2 महिनासम्म धर्मोपदेश गरेपछि धेरै उपहारहरू प्राप्त गर्नुको साथै उहाँको ख्याति पनि फैलियो। त्यसपछि मार्पा फेन प्रदेशको श्रयसामार भन्ने स्थानमा कार्यरत हुनुभयो। क्रियाचर्याको माध्यमबाट 9वटा आइमाईहरूको पेटको बच्चा मर्ने व्यथालाई निको पार्नुभयो र हरेकबाट 1100 सुन उपहार प्राप्त गर्नुभयो। देवी रेमतीको अनुज्ञाको साथसाथै विभिन्न प्रकारको कार्मिक प्रयोगहरूको पनि शिक्षा दिनुभयो। उहाँले धर्मको व्याख्याहरू धेरै धेरै गर्नुभयो र ती व्याख्या सुन्नेहरू सबैमा उनीप्रति अधिमुक्ति जाग्यो। त्यहाँ श्रयसामार भन्ने ठाउँमा उहाँले धेरै मानिसहरूलाई हे वज्रको अभिषेक दिइरहेको बेला उत्तरको दामशोत जिल्लाको सिङद्रुङ भन्ने ठाउँको व्यापारी मार्पा गोलेक मध्य तिब्बतमा व्यापार गर्नको लागि आइपुगेको थियो।
के कारणले धेरै मानिसहरू हुल हुल गरिरहेका छन् भनी मार्पा गोलेगले सोध्यो। त्यहाँ भट्टारक नारोपाका शिष्य मार्पा लोचावाले मानिसहरूलाई अभिषेक दिनुभएर अहिले गणचक्र पूजा गरिरहनु भएको छ भनी भने। यो सुनेपछि मार्पा गोलेगको मनमा यस्तो विचार आयो, ऊ बाबु तर्फबाट नाता पर्ने हुन सक्छ र ऊ अति राम्रो गुरु पनि हुनुभएकोले मैले पनि धर्मदेशनाको लागि अनुरोध गर्नुपर्छ। यसरी उसले 2 बोरा मासु र 1 बोरा नुन चढायो र कुरा गर्दा गर्दै गोलेगको मनमा श्रद्धा उत्पन्न भएर आयो र यस्तो मनमा लियो, उहाँलाई मेरो नै वासस्थानमा आउन निमन्त्रणा गर्नुपर्छ र भन्यो कि यदि तपाईँ भारतका आचार्यहरूलाई चढाउन सुन खोजिरहनु भएको छ भने यो फेन प्रदेशमा सुन प्राप्त गर्नुहुने छैन। यस्तो भनिन्छ कि फेन प्रदेशको सुक्खा ठाउँमा कुखुराको मासुको चोक्टाको गणना गर्दछन्। उत्तरतिरको 8वटा प्रदेशहरूमा याकको चौथाइ भागको गणनाको कुरा गर्दछन्। फेन प्रदेशका मानिसहरू इमान्दार छैनन्। तिनीहरूमा कम श्रद्धा छ र तिनीहरू असभ्य छन् र भलाद्मी पनि छैनन्। तपाईँ मसँग उत्तरमा आउनुहोस्। उत्तरमा आउनु भएमा घोडामा चढ्नुहुनेछ र राम्रो लुगा समेत लगाउनुहुनेछ। आरामदायी आसन पाउनुहुनेछ। मासु, नौनी र चिज थुप्रै पाउनुहुनेछ। त्यसो भए तपाईसँगै म पनि आउनु पर्ला भनेर गुरुले भन्नुभयो। जवाफमा हाम्रो निमन्त्रणा आएपछि आउनुहोला भनी गोलेगले भने। आफ्नो व्यापारको काम सम्पन्न गरेर उत्तरतिर आफ्नो प्रदेश पुगेपछि मार्पा गोलेगले मार्पा गुरुलाई स्वागत गर्ने पार्टी नै पठायो। त्यसमा गुरुको लागि चढ्ने घोडा र भारी बोक्ने जो र राम्रा राम्रा कपडाका भारी र अन्य सामग्री लादिएका पोथी याकहरू पनि पठाइएको थियो। जब मार्पा गुरु नजिकै आइपुगेको खबर सुन्यो, गोलेग आफै घोडा चढेर गुरुको स्वागत गर्न गयो। उनले गुरुलाई छुल्पा भन्ने स्थानमा दाम प्रान्तको सिमानामा भेट्यो। त्यसबेला गुरुले आफूले चढाएको राम्रो लुगालाई त्यसै राखेर पुरानै लुगामा आइराख्नु भएको याद गरेर गुरुलाई भन्यो, हामी माथिल्लो तिब्बतवासीहरूलाई शारीरिक रूप राम्रो देखाउनु पनि अति महत्त्वपूर्ण हुन्छ। म हजुरलाई पुरानो लुगा एकातिर राखेर नयाँ लुगा लगाउन अनुरोध गर्दछु। यसलाई मार्पाले यसरी जवाफ दिए, सामान्यत दानवहरूले आफ्नै सम्पत्तिमा हानि पुर्याउँदैनन् भन्ने कहावत नै छ। विशेष गरिकन यी मेरा लुगाहरू महान श्रीमद नारोपाद्वारा अधिष्ठान गरिएका हुन्। यसलाई फाल्दा ठूलो हानि हुनेछ। यसैले लोड्राकमा नै लिएर जानेछु भनी भने। त्यसपछि ती पुराना लुगाहरूलाई पट्याएर राम्ररी बाकसभित्र राख्नुभयो र तिमीलाई खुसी पार्नेछु भनी भन्नुभएर ङोगले चढाएको र गोलेग आफैले चढाएको नयाँ लुगाहरू लगाउनुभयो। गोलेगले आफूले चढेर आएको काठीसहितको घोडा चढायो। बाटोमा जाँदा जाँदै गोलेगको मनमा आयो कि मैले चढाएको लुगाहरू बाहेक अरू पनि नयाँ लुगाहरू भएको लगाएको छैन। सम्पत्ति धेरै प्यारो गर्नुहुन्छ। सामान्यत महान व्यक्तिहरूको कार्यशैलीको गहिराई बुझ्न सकिन्न। सामानप्रतिको मोह हो भने यो ठूलो दोष हो। त्यस्तो बानी हो कि भन्ने परीक्षा गर्नुपर्छ भन्ने मनमा लिएर गोलेगले सोध्यो, मैले दिएको नयाँ लुगा बाहेक अरू पनि पहिलेका लुगाहरू प्रयोग किन नगर्नु भएको? ती लुगा भारतमा लैजान सजिलो हुने छैन र पुरानो भएमा सुनसँग साट्न नसकिने हुँदा नयाँ लुगाहरू सुनसँग साटेर श्रीमद नारोपामा चढाउने विचारले हो। अहिले तिमीलाई खुसी पार्नलाई लगाएको छु। भारतमा सुन नभएसम्म धर्म लाभ गर्न सकिन्न भनी जवाब दिनुभयो। त्यस्तो प्रकारको सम्पत्तिप्रतिको मोहमा दोष छैन, गुण नै हो भन्ने विचार गरेर मार्पा गोलेगको कार्मिक सम्बन्ध झनै जागृत भयो। आँसु बगाएका, कामेको तथा रौँ ठाडो पारेका उनीमा गुरुप्रति असामान्य श्रद्धा उत्पन्न भयो। उनले गुरुको सामुन्ने हृदयदेखि नै धर्म अभ्यास गर्ने र उनको निरन्तर अनुसरण गर्ने प्रतिज्ञा गरे। त्यसपछि तिनीहरू दामस्योत प्रदेशको यिङद्रुङ भन्ने स्थानमा आइपुगेपछि ड्रोक्पा समूहका मालिक भएका गोलेगको प्रोत्साहनमा उसका सेवक र परिवारजनहरू सबै मिलेर मार्पा गुरुलाई अति राम्रो स्वागत सत्कार गरियो। मार्पा गोलेगले पनि आफ्नो वाचा अनुसार धर्मद्वारमा प्रवेश गरे। अभिषेक, उपदेश आदिको लागि अनुरोध गरे। उसले उसका सेवकहरू, परिवारका सदस्यहरू, आफन्तहरू र मित्रहरूलाई पनि राम्रो प्रोत्साहन दिएर कुशल धर्ममा लाग्न अनुरोध गरे। यहाँ पनि व्यथाले पीडित धेरै धेरै युवतीहरूको व्यथा निको पारेकोले धेरै धेरै सुन प्राप्त गर्नुभयो। करिब 90 जना मानिसले धर्मोपदेश प्राप्त गरेर सुन र सामग्रीहरू थुप्रै चढाए। सुनभन्दा अन्य सामग्रीहरूलाई पनि सुनसँग साटे। सामान्यत उत्तरमा ङाम्राको सुनको पत्थरमा पुगेर धेरै धेरै सुन प्राप्त गरे। विशेष गरी गोलेग आफैले पनि 18 स्राङ सुन, आफ्नै युड्रुक सेतो टाउके घोडा, जो घोडा, गाई वस्तु, भेडा, आयुध सामग्री धेरै धेरै चढाए। उसलाई चढाएको सुन र सामग्रीहरूबाट चित्त बुझेपछि अब भारतमा जानु अवश्य पर्छ भन्ने विचार गरेकाले गोलेग आफै र धर्मचर्यामा लागेका अरूहरू समेत उनको सेवाको खातिर उनको पछि लाग्दै मार्पा गुरु लोड्राकतर्फ जाँदा जाँदै चाङपो नदीको उत्तरमा आइपुग्दा दोल प्रान्तका छुल्तोन वाङछेले निमन्त्रणा दिए अनुसार आचार्य र शिष्यहरू दोलमा आइपुग्दा स्वागत गरियो। छुल्तोनले गुह्य समाजको अभिशेष र उपदेशका लागि प्रार्थना गरेकोमा तत्काल अभिषेक दिनुभयो र भन्नुभयो कि म अहिले हतारमा छु, उपदेश पछि दिनेछु। यसपछि छुल्तोनले धेरै उपहारहरू चढाए उपदेश पाउनको लागि र गुरुको सेवाको खातिर गुरुको पछि लागे। त्यसै बेला ngokपाले स्युङमा आमन्त्रणा गरे। सुन आदि धेरै उपहारहरू चढाएर उहाँको सेवाको लागि आए। आचार्य र शिष्यहरू सबै ड्रोवो उपत्यकामा आइपुग्न साथ पाराङ कावावाचनले दक्षिणको याकमा निमन्त्रणा गरे। वहाँ उनले महामायाको अविशेष प्रदान गर्नुहुँदा धेरै उपहार चढाए। ती उपहार लैजान र धर्मोपदेश प्राप्त गरेकाहरूले उहाँको सेवाका खातिर पछि लागे। ड्रोवो उपत्यकामा गुरुले आफ्नो अनुयायीहरूको ऋण फर्काउनका लागि श्री हेवज्रको अभिषेक दिनुभयो। ngokपालाई विशेष हेवज्रको अभिषेक दिनुभयो। छुल्तोन र मार्पा गोलेगलाई मूल परम्परा अनुसार गुह्य समाजको शिक्षा दिनुको साथै 5 क्रमको प्रत्यक्ष व्याख्या पनि गर्नुभयो। पाराङको बाबाचेनलाई महामायाको व्याख्या गर्नुभयो। विदाईको भोजको निमित्त मार्पा गुरुले आफ्नो दाजुलाई पनि निमन्त्रणा दिएर अति उत्कृष्ट खालको गणचक्र पूजाको व्यवस्था गर्नुभयो। त्यसैबेला उनका शिष्यहरूले सोधे, भारतमा गुरुको के कति उपाध्याय छन्? तिनीहरूमध्ये सिद्धिका लक्षणले युक्त अद्भुत गुण कसको छ? तिनीहरूमध्येबाट के अभिषेक र के उपदेशहरू प्राप्त गर्नुभएको छ? यताउता जानको लागि बाटोमा कस्तो किसिमको साथीलाई लिएर जानुभयो आदि अनुरोध गरे। त्यसको जवाफमा गुरु मार्पाले विस्तारमा यो वृत्तान्त दिनुभयो। संक्षेपमा अति छोटकरीमा यसरी गाथामा भन्नुभयो। यो द्वन्द्वयुक्त कलियुगका भगवान वज्रधर, दुष्कर चर्या गर्ने परम पुरुष, सबैले आफ्नो शिरको मुकुट सरह राखेका श्रीमद नारोपाको चरणमा सभक्ति वन्दना गर्दछु। म लोड्राकका मार्पा अनुवादक यो 12औं वर्ष पुग्दादेखि धर्म अभ्यासमा लागे। यो निश्चय नै पहिलेका विशोधनहरूबाट वासनाहरू जागृत भएको हो। पहिले प्राथमिक तहको शिक्षा लिइयो, मध्यमा अनुवादका कार्य गर्न अनुवादको शिक्षा लिइयो, अन्तमा दक्षिणमा नेपाल र भारतमा गइयो। 3 वर्ष मध्ये नेपालमा बसे। अधिष्ठान प्राप्त नेपाली गुरुहरूबाट शक्तिशाली भनी प्रख्यात चतुपीठ तन्त्रको श्रवण गरे। धर्मपाल वेताली देवी प्राप्त गरे। त्यतिले मात्र सन्तुष्टि नभएकोले धर्म प्राप्तिको निम्ति भारत गए। मैले विषैला र घातक डरलाग्दा नदीहरू पार गरे। मेरो शरीर सर्पले काँचुली फेरेको जस्तै भयो। धर्मको निम्ति प्राणको परवाह नगरी डाकिनीले भविष्यवाणी गरेको अद्भुत स्थान उत्तर दिशाको फुलाहारीमा पुगे।
सिद्धिले युक्त यो विहारमा द्वारपालक महापण्डित नारोपाबाट गम्भीर भनी प्रख्यात हे वज्रतन्त्र र संयोग र च्युतिको युगनद्धताको उपदेश लाभ गरे। विशेष गरी चण्डाली योग कर्म मुद्राको लागि अनुरोध गरे। श्रुति परम्पराको अर्थलाई साक्षात्कार गरे। पश्चिममा लाक्षेत्रको विहारमा श्री ज्ञान गर्भको चरण स्पर्श गरे। पितृतन्त्र गुह्य समाजको उपदेश श्रवण गरे। महामाया काय र प्रभास्वर चित्तको उपदेश लाभ गरे। 5 मार्गक्रमको शिक्षा प्राप्त गरे। दक्षिणको उम्लिदो विष सागरको द्वीपमा यात्रा गरे। मध्याह्नमा पनि मध्यरातको जस्तो अँध्यारो थियो। अहिले देखिएको बाटो अहिले हराउँथ्यो। प्राण छुट्ने डर त्यागेर मैले भदन्तको खोजी गरे। श्री शान्ति भद्रको साक्षात दर्शन भयो। मातृतन्त्र महामाया प्रदान गर्नुभयो। त्रियोग रूप रचना आकारको अर्थको शिक्षा लिए। त्रिमाया योगतन्त्रको उपदेश प्राप्त गरे। पूर्वमा सिद्धिको नदी गङ्गा पार गरे। प्रकम्पित गिरीको विहारमा भट्टारक आचार्य मैत्रीपाको चरणमा नमन गरे। मञ्जुश्री नाम सङ्गीतिको गम्भीर तन्त्र प्राप्त गरे। महामुद्रा धर्म अवबोधको पालन गरे। साक्षात चित्तको स्थिति र कार्यविधिको बारे थाहा पाए। मूल धर्मताको अर्थको तत्त्वलाई स्वभावलाई देखे। यावत जम्बुद्वीपमा विख्यात यो नै चारै दिशाका परम्परा गुरुहरू हुन्। साथै शमशानमा घुम्ने योगीहरू, रुखमुनि रहेका कुसुलुहरू मध्ये कोही त बिल्कुलै नामै नचलेकाबाट संक्षिप्त सम्पन्न क्रम थुप्रै ग्रहण गरे। त्यसैगरी अद्भुतको साधनाका उपायहरू पनि साना योगिक अनगिन्ती उपदेशहरूमा पार भए। बाटोमा फर्कदा खारागका यो साथी थियो। नेपाल खाल्डो हामी आइपुगेको बेला म लोड्राकका मार्पा अनुवादक र खारागका यो अनुवादक दुई कुन अनुवादक बढी जान्ने र कुन धेरै उपदेश ग्रहण गरेका भन्नेमा छलफल भयो। माथिल्लो नेपाल तिब्बत सिमाना पार गर्दासम्म योसँग बढी धन सम्पत्ति भयो। लातोत प्रान्तको चारै छत्रमा पुग्दासम्म मैले अनुवादकको रूपमा उत्तिकै ख्याति प्राप्त गरे। तिब्बतको मध्य ऊ र चाङको मूल स्थान पार गर्दासम्म उपदेशकको ख्याति मैले प्राप्त गरे। सिद्धप्राप्त गुरुहरू भेट गरी प्राप्त गरेको यी उपदेशहरूको महानतामा कुनै शङ्का छैन। व्यवहारमा बोधिको आशा नहुँदा ग्रन्थ व्याख्या गर्नेहरूले जसरी मन लाग्छ व्याख्या गरोस्। यसरी मार्पाले गाथा गाउनुभयो। यसले गर्दा उहाँको दाजुमा पनि ठूलो श्रद्धा भक्ति उत्पन्न भयो। गुरु मार्पाले इच्छा गरेको जमिन र उपत्यका नै चढायो। यसरी उनको ख्याति, सम्पत्ति, इज्जत धेरै वृद्धि भयो। उसले आफ्नो परिवार र सम्पत्ति धेरै जम्मा भएको अवस्थामा दागमेदमा आदि केही सुलक्षणहरू पनि ग्रहण गरे, विवाह गरे र छोरा धार मादोदे र अन्य छोराहरू पनि जन्माए। दोस्रो खण्ड। त्यसपछि दोस्रो भारत भ्रमण गरी गुरुहरूको दर्शन प्राप्त गरी धर्मोपदेश प्राप्त गरेको बारे। मार्पा गुरुले गुरु यिदम धर्मपाल रक्षकहरूमा उहाँहरूले पहिले गर्नुभएको अनुकम्पा अनुग्रहको लागि र अहिले उहाँहरूमा विश्वास दिलाउन र काम सफल हुन अति महान पूजा र तोर्मा चढाउनको लागि पुरा बन्दोबस्त मिलाए। गणचक्रा पूजा गरे। 50 श्राङ सुन लिएर उहाँ भारत प्रस्थानको लागि तयार हुनुभयो। उहाँको केही शिष्यहरूले उहाँको सेवा सुसारको निमित्त सँगै जानको लागि प्रार्थना गर्दा उहाँले मनाही गर्नुभएर एक्लै जाने निदो गर्नुभयो। नेपाल आइपुगेपछि चिथेर्पा र पेन्दपा दुवैलाई भेटेर सुन चढाएर सन्तुष्टि पार्नुभयो। नेपाली गुरुबन्धुहरूले पनि एउटा विश्वासिलो सहयात्री साथै लगेर भारतमा पठाइदिनुभयो। बिना बाधा व्यवधान भारतमा पुग्नुभयो। गुरुहरूमा मूल हुनुभएका नारोपाका साथै अन्य गुरुहरूमा उहाँहरूको अनुकम्पाको लागि सुन चढाएर उहाँहरूलाई तृप्त पार्नुभयो र फेरि पनि धर्मको लागि प्रार्थना गरेको बारे।
श्रीमद नारोपाको सम्मुख श्री वज्र हेरुकाको विस्तृत, मध्यम र छोटो संक्षिप्त तीनै अभिषेक र हेवज्र मूल तन्त्र, डाकिनी वज्र पञ्जर तन्त्रको असाधारण व्याख्या र सम्पुट तन्त्रको सामान्य व्याख्याको लागि र यसको साथै उनीहरूको व्याख्या र आगम उपदेशको लागि अनुरोध गर्नुभयो। त्यसपछि नारोपाले आज्ञा गर्नुभयो, तिम्रा पहिलेका अरू गुरुहरूको पनि दर्शन गर्न जाऊ। पहिले प्राप्त गरेका शिक्षाहरूमा उद्यम गरी समीक्षा गर। तिनीहरूमा कुनै शङ्का नभएपछि पहिलो प्राप्त नगरेका अन्य शिक्षाहरूको निमित्त प्रार्थना गर। त्यसमा राम्ररी ज्ञानी हौ। तिमी सबैभन्दा पहिले कस कहाँ जान्छौ भन्ने प्रश्नको उत्तरमा मार्पाले सबैभन्दा पहिले मैत्रीपाको सम्मुख जानेछु भनी प्रार्थना गरेर मैत्रीपाको सम्मुख जानुभयो। सुन चढाएर सन्तुष्ट पारेपछि पहिले प्राप्त गरेको धर्महरूको बारेमा उत्साहका साथ समीक्षा गर्नुभयो र प्राप्त नगरेको गुह्य समाजको अभिषेक र व्याख्यान तथा महामुद्रा तिलकको लागि अनुरोध गर्नुभयो र तिनीहरूको मूल ग्रन्थ सार्नुभयो। नारोपाको सम्मुख फुलाहारीमा केही समय आउनु भएर नालन्दामा जानुभयो। त्यहाँ कश्मीरका पण्डित श्रीभद्रलाई भेट्नुभयो र एक स्वागत समारोहको गणचक्र पूजाको अवसरमा श्रीभद्रले सोध्नुभयो, तिमीले महाप्रभु मैत्रीपाले व्याख्या गर्नुभएको धर्मको सार उपदेश सुनेका छौ। महाब्राह्मणका शिष्य शबरीश्वरको परम्परा र तिलोपाका शिष्य हाम्रा गुरु नारोपाको दुई मत मध्ये कुन गम्भीर छ भन्ने प्रश्न गर्नुभयो। मार्पाको विचारमा यस्तो आयो कि गणचक्र पूजा नाचगानले सम्पन्न गर्ने भएकाले मैत्रीपाको केही अभिमतलाई पनि गाथामा गाएमा कुनै बाधा नहुने ठानेर यो गाना गाउनुभयो। सुन्नुहोस् हे सहृदय मित्र श्रीभद्र, म मार्पा नामको भन्ते हुँ। नारोपा र मैत्रीपा दुईको अभिमत कुन गम्भीर भनी सोध्नु भएकोमा यसरी गाथामा उत्तर दिँदैछु। सिंह सरहको नारोपा सबै मध्येमा महारत्न, आवश्यकता इच्छा सबै पुर्याउने चित्तको आशय हो। हे धर्मधर, अनुकम्पा गरी ग्रहण गर्नुहोस्। उहाँ महापण्डितको चरणपाद नै अहिले मेरो शिरको अलङ्कार हो। उहाँको मत यस प्रकारको छ, ध्यानले सुनेर मनमा राख्नुहोस्। धर्मकाय रूपी आकाशमा ज्ञानरूपी मेघस्कन्द जम्मा भएको छ। अटुट वर्षारूपी निर्माणकायले सम्पूर्ण जगत व्याप्त छ। अटुट परम्पराका परम गुरुहरू उहाँहरूमा त्रिद्वारले सभक्ति वन्दना गर्दछु। आकाशरूपी धर्मकाय त्यो बुद्ध महावज्रधर हुन्। ज्ञानरूपी मेघको सङ्ग्रह त्यो दुई बोधिसत्वहरू हुन्। अमृतको वर्षारूपी बुद्धचर्या भदन्त ब्राह्मण सरह हुन्। निर्माणकायद्वारा जगतहित गर्ने उहाँ ऋषिश्वर शबरी हुन्। उहाँको अटुट परम्परा महाप्रभु राजकुमार मैत्रीपा हुन्। परमपुरुष उहाँबाट अनुकम्पा भयो। उहाँको मत यसरी म बुझ्दछु। अपरिवर्तनीय ज्ञान स्वप्रभास त्यो अनुत्पाद धर्मकाय भनी व्याकृत छ। अनिरोध स्वयम्भू ज्ञान चाहिँ विविधता प्रकाश गर्ने निर्माणकाय भनिन्छ। ती दुईको युगनद्दले सहज त्यसलाई सुसम्पन्न सम्भोगकाय भनी भनिन्छ। मूल आधार सिद्ध नभएको ती तीनको स्वभाव सिद्ध नभएको नै स्वभावकाय भनी भनिन्छ। आश्रव बिनाको तिनीहरू सबै महासुखकाय भनी भनिन्छ। यी नै परपञ्चकाय हुन्। के यसले तिम्रो मनमा आनन्द दिन्छ सहृदयी साथी? यसरी भनेर पञ्चकायको आशयको व्याख्या गर्नुभयो। त्यसपछि दृष्टि, भावना, चर्या र फलको अर्थ बताउनुहोस् भनी श्रीभद्रले भन्नुहुँदा पनि गाथामा यसरी गाउनुभयो। चित्त अरू कुरामा नभुलाएर सुन्नुहोस्। गीत रचनामा म निपुण नभए पनि आगम उपदेशको अर्थ बुझ्ने उपाय यो मनमा राखेर त्यसमा विचार गर्नु। त्रिभव आदिदेखि विशुद्ध छ। परमार्थमा यो भन्दा बुझ्नुपर्ने कुरा केही छैन। समृद्धि सत्यमा अविच्छिन्न रहेकोले हुँदै नभएको पनि होइन, सर्दा पनि सर्दैन। यही नै दृष्टि हो।
नैसर्गिक स्वरूप स्वभावैले स्पष्ट छ। अनाश्रव ध्यान अविच्छिन्न छ। त्यसैले हुँदै नभएको पनि होइन, भेट्ने र छुट्ने भन्ने पनि छैन। आसक्ति र राग मुक्तलाई नै भावना भनिन्छ। विविध प्रतीत्य समुत्पादको स्वाभाविक उत्पादले मायाजालको लीला अनिरोध छ। त्यसैले हुँदै नभएको पनि होइन। वस्तुहरू आकस्मिक अनिश्चिततामा रहनु यसलाई नै चर्या भनिन्छ। चित्त सन्तति बोधिको सारमा स्पष्ट हुन्छ। परमार्थमा त्रिकाय बुद्धत्व प्राप्त गर्ने भन्ने छैन। समृद्धिमा त्यसैले हुँदै नभएको पनि होइन, आशा र संशयबाट मुक्त छ। निस्वभाव सिद्ध भएकोलाई नै फल भनिन्छ। यसरी मार्पाले गाथा गाउनुभयो। फेरि पनि श्रीभद्रले यसरी सोध्नुभयो, भावनाको अभ्यास गर्नेहरूलाई एकैपल्ट उपदेश दिनुहुन्छ वा बिस्तारै बिस्तारै व्याख्या गर्नुहुन्छ भन्ने प्रश्नमा फेरि पनि गाथाको रूपमा यसरी भन्नुभयो, तपाई वरिष्ठ धर्मबन्धुहरू, मेरो भदन्त मैत्रीपाले अवलोकितेश्वरद्वारा भविष्यवाणी गरिएका लोकनाथ नागार्जुनका हृदयपुत्र शवरीपाको चरणपाद स्पर्श गर्दछु। शवरीद्वारा त्रियानका सम्पूर्ण शिक्षा उहाँलाई दिनुभयो। मैत्रीपाले अद्वय वज्रको गुह्य नाम पाउनुभयो। सम्पूर्ण तन्त्रको अनुक्रमको व्याख्या धारण गर्नुहुन्छ। उहाँ गुह्य मन्त्रको विधि सबैमा अधिमुक्त हुनुभयो। धर्मध्वज, धर्मनिधि, धर्मसिंह, धर्मराज, भाषा विज्ञान, माध्यमक शास्त्र, प्रमाणशास्त्र सम्पूर्णका ज्ञाता। उनले पण्डितको सिद्धि प्राप्त गरे। वस्तुहरूको निर्मल स्वभावको ज्ञाता हुनुहुन्छ। राज्यलाई तृण सरह त्यागेर एकै जुनीमा परम पद लाभ गर्नुभयो। भट्टारिका डाकिनीले दर्शन दिनुभयो र साधारण सिद्धि सबै प्राप्त गर्नुभयो। त्यसरी अपरिमेय गुण प्राप्त गर्नुभयो। उहाँ पिताको आशयहरू यी हुन्। सिलसिलाबद्ध रूपमा मार्गक्रमको धर्म ग्रहण गर्ने साधारण पात्रलाई प्राणायाम चण्डाली योगको उपदेश दिनुहुन्छ। आसक्तिबाट मुक्तिको लागि महामाया कायको उपदेश दिनुहुन्छ। अन्धकार हटाउन प्रभास्वरको पहिचान गराउनुहुन्छ। भव संसारलाई सम्भोग कायको रूपमा पहिचान गराउनुहुन्छ। जन्मलाई निर्माण कायको रूपमा पहिचान गराउनुहुन्छ। यसरी उत्तम उपायद्वारा भूमि, मार्ग र फलको व्याख्या गर्नुहुन्छ। युगपत रूपमा धर्म ग्रहण गर्ने पात्रलाई अनावृत नग्न रूपमा महामुद्राको पहिचान गराउनुहुन्छ। उहाँ पितालाई हेरेमा त्रिद्वारमा नै श्रद्धा उत्पाद गराउनुहुन्छ। उहाँको बारे सुन्नाले कर्मको आवरण शुद्ध हुन्छ। उहाँको दर्शन गर्नाले दुर्गतिको भयबाट मुक्त हुन्छ। उहाँमा प्रार्थना गर्नाले बुद्ध हथेलीमा राखिदिनुहुन्छ। महान शबरीश्वरका परम्पराधारी महापण्डित नारोपाका हृदयपुत्र दोस्रो बुद्ध महारत्न भगवान मैत्रीपाका गुणहरू यी हुन्। आजकलका मानिसहरूमा धेरै ईर्ष्या छ। तपाई धर्मबन्धुहरू बाहेक अरूलाई भनेमा गुण वृद्धि नभई आश्रव नै वृद्धि हुनेछ। त्यसैले सामान्य जनबाट यसलाई गोप्य राख्नुहोस्। यी नै गुरुका चर्याहरू हुन्। हे भाग्यवान वज्रबन्धुहरू, के यो राम्रो होइन त? यसरी मार्पाले गाउनु भएकोमा नायक पण्डित श्रीभद्रसहित सबै खुसी भएर भने, हे अनुवादक, तिमीले आफ्नो लक्ष्य यथोचित तरिकाले पूर्ण गरेर राम्रो गर्यौ। त्यसपछि गुरु मार्पा श्रीमद नारोपाको सम्मुख जानुभयो। फेरि फेरि पनि अन्य गुरुहरू कहाँ जान आज्ञा भए अनुसार अन्य गुरुहरूमा सुन चढाउन जानुभयो। सबैभन्दा पहिले विष सागरको द्वीपमा कुकुरिपा कहाँ जानुभयो। हाड आवरणयुक्त योगिनीको दर्शन गर्नुभयो। त्यसपछि पश्चिममा लक्षेत्र पुगेर श्री ज्ञान गर्भ र सिंहद्वीपको दर्शन गर्नुभयो र सबै गुरुहरूमा सुन चढाएर अत्यन्त सन्तुष्ट पार्नुभयो। फेरि पनि पहिले प्राप्त गरेको र प्राप्त नगरेको अभिषेक, आगम, उपदेश सबैको लागि स्पष्ट रूपले मन सन्तुष्ट पारिदिन प्रार्थना गर्नुभयो।
प्रार्थना गरेको उत्साहका साथ जुन धर्म प्राप्त भयो तिनीहरूको ग्रन्थ अनुवाद गरी लेखेर आफ्नो साथै लिएर फेरि फुलाहारीमा नै फर्केर आउनुभयो। त्यसपछि श्रीमद् नारोपाबाट राजा इन्द्रभूतिदेखिको परम्पराको श्रीचक्र सम्वर र महाब्राह्मण सराहको परम्परा अनुसारको बुद्ध कपाल तन्त्रको व्याख्या, ग्रन्थहरू, पत्रहरू र उपदेशहरू समेत प्राप्त गर्नुभयो। पहिले प्राप्त गरिसकेका धर्मोपदेशको ग्रन्थहरूको अनुवाद गर्ने र सार्ने काम गर्नुभयो। एकपल्ट नारोपासँगै भोजन गरिरहँदाको बेला काश्मीरको लावर भन्ने स्थानको विद्वान पण्डित आकार सिद्धि नाम गरेका शान्त स्वभाववाला भिक्षु आउनुभयो। नारोपाले पनि आफू सरहको स्थानमा राखेर उनको आदर गर्नुभयो। उहाँले नारोपामा यसरी प्रार्थना गर्नुभयो, गुह्य समाजको अभिषेक, आगम, व्याख्यान, उपदेश समेत मलाई प्रदान गर्नुहोस्। मार्पाले पनि त्यसरी नै प्रार्थना गर्नुभयो। अब समय आइपुगेको हुनाले मैले निश्चित प्रदान गर्नेछु भनी नारोपाले भन्नुभयो। आकार सिद्धिको सँगै मार्पाले पनि विस्तृत र संक्षिप्त रूपको गुह्य समाज मण्डलको साथसाथै 3500 श्लोक भएको अद्वय समता विजय नाम महातन्त्रको टिप्पणी र प्रदीपद्योतन नाम टीका आदिको अविशेष प्राप्त गर्नुभयो। धर्मोपदेशको कार्य सम्पन्न भएपछि आकार सिद्धि जानको लागि तयार गरिरहेको बेला मार्पाले सोधे, तपाई अहिले कहाँ जानुहुन्छ? जवाफमा उहाँले भन्नुभयो, अब म तिब्बतको बाटो भएर चीनको लागि तीर्थयात्रा गर्न जानेछु। यस्तो भनेकोले मार्पाको मनमा यस्तो पर्यो कि यो ज्ञानी पण्डित तिब्बतमा गएपछि मसँग गुह्य समाज आदिको लागि प्रार्थना गर्नेहरू धेरै नै थोरै हुनेछन् भनी एकछिनको लागि चित्तमा यो विचार उत्पन्न भएको कुरा त्यो पण्डितको अभिज्ञाद्वारा जान्यो र तिब्बत प्रस्थान गर्नुभयो। खाव गुङथाङ आइपुग्दा लोचावा नाक्छोले छानामा प्रतिपद्योतनको व्याख्या गरिरहेका थिए र त्यही ठाउँमा पुग्दा लोचावाले सोधे, तिमी को हौ योगी, तिमी कहाँबाट आयौ र कहाँ जाँदैछौ? जवाफमा, म पण्डित हुँ, चीनको पञ्चशीर्ष पर्वतमा जाँदैछु। नाक्छोले तिरस्कार गरेर भने, यी भारतका पण्डितहरू सुनको खोजीको निमित्त नाङ्गै खुट्टामा आउन सकेकोमा मलाई हाँसो उठ्छ। के तपाईँले पण्डित आकार सिद्धिलाई चिन्नुहुन्छ भनेर सोद्धा म नै आकार सिद्धि हुँ भनी जवाफ दिनुभयो। त्यसो हो भने तपाईँ सुनको खोजीमा आएको हुनै सक्दैन, यो त अचम्म नै भयो भनेर भित्र आउन निमन्त्रणा दिनुभयो। स्वागत सत्कार गरियो। सामान्यत नाक्छोले सूत्रतन्त्रको गम्भीर र विपुल धर्महरूको शिक्षाको बारे र विशेष गरी गुह्य समाज तन्त्रको शिक्षा प्रदान गर्नको लागि अनुरोध गर्नुभयो। पण्डित आकार सिद्धिले यी प्रदान गर्नुभएपछि आफ्नो अभिज्ञाद्वारा अवबोध गर्नुभयो। तिब्बतमा आएर धर्मको व्याख्या गरे तापनि मैले विनीत गर्नेमा चाहिँ यो लोचावा भन्दा यहाँ अरू छैनन्। अहिलेको तिब्बतमा मन्त्रयानमा श्रद्धा हुने सबै नै डोम्बी हेरुकको अवतार लिएका मार्पा लोचावाले नै विनीत गर्ने भएकोले उनले नै तिब्बतीहरूलाई विनीत गर्लान्। चीनमा गएमा मेरो जीवनमा नै खतरा हुनेछ। मेरो भाग्यमा विनीत गर्ने कार्य ओडियानमा नै भएको विचार गरी फर्केर भारत जाने मनमा निश्चित गरी धर्मको शिक्षा दिनुभयो। नाक्छोले धेरै सुन चढाएपछि तिब्बतमा आवश्यक पर्ने केही सामग्रीहरू चढाएर भन्नुभयो, चीनमा प्रस्थान गर्नुभन्दा पहिले तिब्बतको बाटो जानुपर्ने आवश्यक छ। लासासम्मको विभिन्न स्थानमा जानलाई अगुवा सेवक पठाउनेछु भनी अनुरोध गरेकोमा चित्तमा अत्यधिक त्याग जागेको र पहिले पण्डितहरू यहाँ सुनको खोजीमा नाङ्गो पैतालामा आउने भन्ने नाक्छोको कुरा मनमा लिएका पण्डितले भन्नुभयो, अब म भारतमा जाने भएकोले सुन र सहयात्रीहरूको आवश्यकता छैन र म केही पनि लिने छैन। नाक्छोले सोधे, तपाईँले यी के कारणले लिन चाहनुहुन्न? आकार सिद्धिले आफ्नो अभिज्ञाद्वारा जानेको कुरा नाक्छोलाई भन्नुभयो, भारतमा नै फर्कने हो भने पनि मेरो सम्भार सम्पन्न हुनको निमित्त पनि केही सुन त ग्रहण गर्नै पर्छ। नाक्छोले भने, आँखाबाट आँसु झारेर अत्यधिक प्रार्थना गरेर सुन चढाए। उसो भए तिम्रो पुण्य सम्भार सम्पन्न गर्नको लागि म अलिकति मात्र लिनेछु भनी एक स्ट्राङ सुन लिएर प्रस्थान गर्नुभयो। आकार सिद्धिसँग भएको कुराकानीपछि नाक्चो लोचावाको मनमा जेचुन मार्पाप्रति श्रद्धा जाग्यो र उहाँ भूमिमा प्रतिष्ठित महाबोधिसत्व नै हो भनी उहाँप्रति मनमा दृढ शुद्धाभास उदायो। आकार सिद्धि पण्डित भारतमा आइपुगेपछि मार्पालाई भन्नुभयो, साथीले शङ्का गरेको जस्तै मैले तिब्बतमा धर्म प्रचारको कार्य गरेको छैन। तिमीले आशा गरे जस्तै आउने पिँढीका तिब्बतीहरूलाई विनीत गर्ने कार्य तिम्रो नै हुनेछ। यसो भन्दा मार्पाको मनमा यस्तो पर्यो, यो भद्र पण्डितले मेरो मनमा आएको अलिकति खराब विचार पनि उनको अभिज्ञानले जानेको रहेछ। वास्तवमा मैले कुनै विश्वासघात गरेको छैन। भित्री हृदयदेखि नै मलाई कुनै लज्जा छैन। तैपनि मैले आफ्नो चित्तलाई सचेत बनाउनु पर्दछ। कुविचारलाई मनमा उदाउन दिनुहुन्न भन्ने विचार लिनुभयो। आफ्नो मनमा उदाएको कुरा पण्डितलाई अनुरोध गर्नुभयो। पण्डितले भन्नुभयो, मैले त ठट्टा पो गरेको। तिम्रो पूर्व जन्मदेखिको उत्कृष्ट विचारले गर्दा नै यसो भएको हो। अहिले गुरुले पनि आफ्नो हृदयमा तिमीलाई स्वीकार्नु भएको छ। भविष्यमा बुद्ध शासन र सत्वहरूको गौरव भएर रहनेछौ भनी ओडियानतर्फ प्रस्थान गर्नुभयो। त्यसपछि भट्टारक मार्पाले गुरुहरूको सम्मुख प्राप्त गरेको अभिषेक, आगम, अधिगम, उपदेशहरू, ग्रन्थहरू अनुवाद गर्नुभयो। अति मेहनत गरेर ती छिट्टै सम्पन्न गर्नुभयो। लोचावा मार्पाको जीवनीको अडियो बुक आजको लागि यही समाप्त हुन्छ।